यात्राको पहिलो पाइला सानो थियो, तर महत्त्वपूर्ण सुरुवात। पूजा, बाधाहरू बीचको उज्यालो आकाश। न त पोसाक, न कुनै सामग्री, न त कुनै योजना, तर उसको हातमा थियो अडान। यो हो पूजा महतोको कथा। महोत्तरीको माटोमा जन्मिएकी थिइन् पूजा, जहाँ पेटको भोकले भविष्यको सपना नै देख्न दिँदैनथ्यो। जीवनको बोझले थिचिएको त्यो परिवार गुजाराकै लागि दिल्लीतिर लाग्यो। उनका बुबाले कहिले रिक्सा त कहिले कारखानामा केवल सन्तानको भोक मेट्न पसिना बगाए। एक दिन पूजाले भाइ मार्फत क्रिकेटसँग साक्षरताको मौका पाइन्।
मैले कहिले पनि सोचेको थिएन कि म क्रिकेट खेल्छु यस्तो खालको, तर म बच्चादेखि नै मेरो एउटा सपना थियो कि म आर्मी नत्र पुलिसमा जान्छु, त्यो पनि नेपालबाट, किनकि नेपाली भएर नेपालको प्रति माया त हुन्छ। म खासमा भाइलाई ड्रप गर्थेँ एकाडेमीमा। मेरो ड्याडीले मलाई सोध्नु भएको थियो कि क्रिकेट खेल्छौ, अनि मैले भने ठिक छ म खेल्छु, अनि त्यहाँबाट मेरो क्रिकेटको जर्नी स्टार्ट भएको थिए।
एक भाइरल भिडियोले बदल्यो दिशा। नेपाल क्रिकेटको किफायती ओभरसहित एक विकेट, एक फोनले खेलेको थियो नयाँ अध्याय। मलेसियाको मैदानमा पहिलो पटक ब्याट चल्यो, 16 रन, एक विकेट र त्यत्तिकै गहिरो छाप। त्यो दिन नेपालले एक खेलाडी मात्र होइन, एक नेतृत्व पायो। युवा टोलीका लागि एक स्वप्नदर्शी कप्तान पायो।
अब 19 टिमबाट वर्ल्ड कप खेलेर आएको, अब सिनियरबाट पनि वर्ल्ड कप खेल्न चाहन्छु, किनकि हाम्रो दिदीहरूको पनि एकदमै सपना छ कि हामी पनि वर्ल्ड कप खेल्यौँ, अनि त्यही भएर म चाहन्छु कि सिनियर टिमबाट पनि खेल्ने, अनि मेरो एउटा रोल होस् कि जसरी मैले 19 टिममा एउटा राम्रो कन्ट्रिब्युसन दिएँ, त्यसरी नै अब सिनियर टिमबाट पनि राम्रो कन्ट्रिब्युसन दिन चाहन्छु।
त्यो सानी केटी जसको झोलामा किट थिएन, न जुत्ता न योजना, आज उनी उठेकी छन् परिवर्तनको कप्तान भएर। उनले अब देशलाई खेलमा मात्र होइन, आशामा जित्ने सपना देखाएकी छन्। पूजाको कप्तानीमा नेपालका छोरीहरूले पहिलो पटक युवा टोली महिला विश्वकपको ढोका खोले। त्यो क्षण केवल इतिहास थिएन, एक सपनाको साकार रूप थियो।
जुन लक्ष्य छ त्यसमा फोकस गरेर मलाई लाग्छ कि आज मात्र एउटा पूजा महतो छ, तर आउने दिनमा म अनेक पूजा महतो हेर्न चाहन्छु।